कतै यो भारत र चीनसँग मिलेर कतै यो सत्ता सौदाबाजी त होइन। कम्युनिस्टहरूको सुत्दाखेरि एउटा राष्ट्रियता, उठ्दाखेरि एउटा राष्ट्रियता, भोट माग्ने बेला एउटा राष्ट्रियता, भोट मागिसकेपछि अर्को राष्ट्रियता, सत्तामा हुँदा एउटा राष्ट्रियता, प्रतिपक्षमा हुँदा एउटा राष्ट्रियता, राति लैनचौरवादी, दिउँसो राष्ट्रवादी। उहाँको बर्थडेमा ट्विट गर्ने मोदीले, मोदी आज उहाँको सम्बन्ध के हो? कतै सत्ताको सौदाबाजी हो नेपाली भूमिमाथि? एउटा जनजातिको छोराको शब्द चिप्ली त राजीनामा दिनुपर्ने, 70 करोडको भिडियो बाहिर आउँदा राजीनामा दिनुपर्ने, टाइसुट लगाएर संसदमा आउने, सांसद अपहरण गर्ने, कानुनी राज्यको कुरा गर्ने। भ्रष्टाचार कोभिड-19 भन्दा खतरा छ यो देशमा। सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले आज हरेक नेपालीलाई राष्ट्रकवि माधव प्रसादको शब्दले छोइरहेको छ नातिकाजीको स्वरमा, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। आजका दिनमा मलाई ठ्याक्कै आजभन्दा करिब 2 वर्ष अगाडि सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले बीपी कोइरालादेखि काङ्ग्रेसका सामान्य कार्यकर्ताका विषयमा राष्ट्रियताका बारेमा प्रश्न उठाएको कुरा मलाई बहुत याद छ। यो बजेटका सिद्धान्त र प्राथमिकतामा पनि हाम्रो अर्थमन्त्रीज्यूले परराष्ट्र नीतिलाई सन्तुलित बनाउने, कानुनी राज्यको स्थापना गर्ने, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने भनेर तिनवटा बुँदालाई बडो महत्त्वपूर्णका साथ उठाउनु भएको छ। अब म सम्मान्य प्रधानमन्त्रीज्यूले हिजो भनेको एउटा सन्दर्भ मलाई याद आएको छ। आज नेपाली भूमिमा एउटा क्यान्सर रोग लागेको छ। बीपी कोइरालाले 2015 सालमा पहिलो पटक प्रधानमन्त्रीमा चीन भ्रमणमा जाँदै गर्दा उत्तरको हिमाललाई हाम्रो सगरमाथालाई हाम्रो भूमिमा पर्छ भनेर भनेको विषयलाई तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले माओसेतुङ र चाउएनलाई एकै ठाउँमा राखेर नेपालको भूमिको नक्सा देखाएर त्यो भूमि हाम्रो भनेर प्रमाणित गरेर आज सगरमाथा हाम्रो देशको भूमि मात्र होइन। म अस्ति भर्खरै नेपालमा सरकारलाई केही सङ्कट जस्तो पार्टीभित्र आन्तरिक द्वन्द्व भएको जस्तो देखिँदै गर्दा, सिनियर राजदूतको सक्रियता देख्दै गर्दा आज लिपुलेख लिङ्किया धुरा कालापानीमा उत्तरतिरको चीन, उत्तरतिरको तिब्बत हाम्रो चीनको अविभाज्य भूमि भनिदिनु पर्ने, तर हाम्रो भूमि मिचिँदै गर्दा मानव सरोवर जाने भारतबाट आउने बाटो भारत सरकारले बनाउँदै गर्दा लिपुलेख लिम्पिया धुराका बारेमा चीनले नबोल्ने, कतै यो भारत र चीनसँग मिलेर कतै यो सत्ता सौदाबाजी त होइन। आज प्रश्न चिन्ह खडा भएको छ। कम्युनिस्टहरूको सुत्दाखेरि एउटा राष्ट्रियता, उठ्दाखेरि एउटा राष्ट्रियता, भोट माग्ने बेला एउटा राष्ट्रियता, भोट मागिसकेपछि अर्को राष्ट्रियता, सत्तामा हुँदा एउटा राष्ट्रियता, प्रतिपक्षमा हुँदा एउटा राष्ट्रियता, राति लैनचौरवादी, दिउँसो राष्ट्रवादी, राति भारतवादी, दिउँसो नेपालवादी हुन पाइन्छ? सम्माननीय प्रधानमन्त्रीले यसको जवाब दिनुपर्छ। परराष्ट्र मन्त्रीले अस्ति भन्नुभयो, हामी प्रधानमन्त्रीको उत्तर चाहन्छौँ, पहिला देश रहनुपर्छ, त्यसपछि कोभिड-19 का विरुद्ध लडौँला। भारतको प्रधानमन्त्री मोदीले उहाँको मृगौला प्रत्यारोपण हुँदाखेरि भारत आउनुहोस्, हामी उहाँको उपचार गरिदिन्छौँ, तपाईँको उपचार भारत गर्न तयार छ भन्ने। तर आज नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीलाई फोन गरेर मेरो जनताको भूमि, नेपालीहरूले पुर्खौँ पुर्खादेखिको भूमि, रगत र पसिना भीमसेन थापा पृथ्वीनारायण शाहले आर्जेको भूमि नेपालको तपाईँले किन बाटो बनाउनु भएर भन्न सक्नु भएन? उहाँको बर्थडेमा ट्विट गर्ने मोदीले, मोदी आज उहाँको सम्बन्ध के हो? कतै सत्ताको सौदाबाजी हो नेपाली भूमिमाथि? त्यो प्रश्न चिन्ह खडा गर्ने किन गर्ने? त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यू, हामी त कोभिड-19 का निम्ति हो, तपाईँलाई त डाक्टरले 6 महिना 1 वर्षसम्म क्वारेन्टाइनमा बस्ने भनेर भन्नुभएको छ। तर म आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीज्यू, तपाईँ जस्ता तपाईँको पार्टीमा यो देशमा धेरै प्रधानमन्त्री भए, तर यति धेरै राष्ट्रियता कमजोर भएको इतिहास नेपालमा कहिले पनि थिएन। कमजोर पनि नहोस्, हामी यो संसदबाट उहाँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई आँखामा आँखा जुदाएर भन्नु पर्यो, खै भिडियो कल गरेको, खै एक कल फोन गरेको, आज परराष्ट्र मन्त्रीको जिम्मा दिने? देशको प्रधानमन्त्रीले बोल्नु पर्यो, कार्यकारी प्रधानमन्त्रीले बोल्नु पर्यो, उहाँले बोल्नु पर्दैन यसमा। भारत जाने हो कि के गर्ने हो? 46 सालमा मरिचमान मरिसमान सिंह पञ्चायतको मन्त्रीले समेत पनि जब नेपालमा नाकाबन्दी भयो, हामीले आन्दोलन गरेका थियौँ, हेलिकप्टरमा भारतमा आफ्नो ऋण बुझाउन प्लेन वायुयान रिजर्भ गरेर जानुभयो। त्योभन्दा पनि बढी राष्ट्रियता कमजोर। त्यसैले जबसम्म यो राष्ट्रियता बलियो बनाउनका निम्ति नेकपाका साथीहरूले पनि प्रधानमन्त्रीको विकल्प खोज्नुहोस्। हामीले त 100 दिनमै भनेको उहाँबाट नेपालको राष्ट्रियता जोगिँदैन। त्यसैले माननीय मन्त्रीज्यूले, अर्थमन्त्रीज्यूले पनि अर्को कुरा शून्य सहनशीलताको कुरा गर्नुभएको छ। अस्ति भर्खर मानवीयतासँग जोडेको कुरा, यस्तो बेला पनि भ्रष्टाचारको कुरा हुने कहीँ हो? राष्ट्रपति जस्तो संस्थाको परिवारको सदस्य ओम्नी गुरुसँग जोडिने, प्रधानमन्त्रीको सल्लाहकार जोडिने भ्रष्टाचारसँग आज हामी कस्तो शासन प्रणाली खोजिरहेका छौँ? आज उपप्रधानमन्त्रीको छोरा जोडिने भ्रष्टाचारसँग नैतिकता भन्ने छैन। हिजो एउटा मान्य सदस्यले भन्नुभयो, एउटा जनजातिको छोराको शब्द चिप्लिँदा राजीनामा दिनुपर्ने, 70 करोडको भिडियो बाहिर आउँदा राजीनामा दिनुपर्ने, टाइट सुट लगाएर संसदमा आउने, सांसद अपहरण गर्ने, कानुनी राज्यको कुरा गर्ने, सांसद अपहरण गर्ने अनि कानुनी राज्यको नीति तथा प्राथमिकता सिद्धान्तमा लिएर आउने कानुनी राज्य भने त्यही हो, सांसद अपहरण गर्ने। त्यहीका निम्ति हामी लोकतन्त्र ल्याएका हौँ, त्यसैका निम्ति हामीले लडेका हौँ। प्रधानमन्त्रीको निर्देशनमा 3 वर्ष जोगिएला अपहरण काण्डबाट, निर्मला हत्या, निर्मला के अरे बलात्कार काण्ड 3 वर्ष जोगेला, 3 वर्षपछि अर्को पार्टीको पनि बाजा बजाएर सरकार आउला नि। त्यसैले यो देशको अर्थतन्त्र अघि एकजना मान्य सदस्यज्यूले भन्नुभयो, त्यसैले भ्रष्टाचार कोभिड-19 भन्दा खतरा छ यो देशमा। भ्रष्टाचार यति बढ्यो कि आज हामीले व्हाइट बडीका एकजना कर्मचारीलाई थुन्न सकौँ, नेताको मन्त्री कुरा छोड्नुहोस्, सुनकाण्डका कसलाई थुन्यौँ हामीले? अनि देश कहाँ पुग्छ? 46 सालपछिका सांसदहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, उच्च पदस्थहरू, राजदूतहरू सबैको सम्पत्ति विवरण खोजौँ। 13 अर्ब खर्ब होइन अर्थमन्त्रीज्यू, त्यो पैसा फिर्ता गऱ्यौँ भने 39 खर्बको बजेट आउँछ। त्यसैले हाम्रो देशमा भ्रष्टाचारभन्दा के अरे कोभिड-19 भन्दा बढी भ्रष्टाचार, त्योभन्दा बढी आज राष्ट्रियताको मुद्दाले आज नेपाल भूमि रोइरहेको छ। सिटामलले सन्चो हुँदैन लिपुलेख र कालापानी, क्यान्सर लागिरहेको छ लिपुलेख र कालापानीमा, त्यसैले किमो नै दिनुपर्छ त मात्रै हुन्छ। सभामुख महोदय, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, आज हामीले जबसम्म भ्रष्टाचारको न्यूनीकरण गर्दैनौँ, जबसम्म भ्रष्टाचारको न्यूनीकरण गर्दैनौँ, समृद्धिको मुद्दा नीति तथा प्राथमिकता सिद्धान्तको कुराको कुनै अर्थ छैन।
मान्य सदस्य, समय सकियो।
जबसम्म केपी ओली प्रधानमन्त्री रहिरहन्छन्। सत्तासीन पार्टीका नेताहरूलाई म अन्तिम पटक के विनम्रता गर्न चाहन्छु भने काङ्ग्रेस, नेकपा सबै संसदमा रहेका राजनीतिक दलहरू लोकतन्त्रमा लोकप्रिय हुन जरुरी छ।
टुङ्ग्याउनुहोस् भनाई समय सिद्धियो।
दलहरू लोकप्रिय भयो भने सरकार लोकप्रिय हुन्छ, सरकारकै दल नै सरकारको हुन्छ। सरकार अलोकप्रिय भयो भने त्यो पार्टी अलोकप्रिय हुन्छ, पार्टी अलोकप्रिय भयो भने शासन प्रणाली अलोकप्रिय हुन्छ, शासन प्रणाली अलोकप्रिय भयो भने जनताले त्यसको विकल्प खोज्छन्। अब प्रधानमन्त्री केपी ओली शासन प्रणाली पनि आफैसँग लैजाँदै हुनुहुन्छ, आफ्नो दल पनि आफैसँग लैजाँदै हुनुहुन्छ। त्यसैले नीति तथा कार्यक्रम 3 पटक प्रवेश गरिसक्नुभयो, यसमा तात्विक भिन्नता छैन अर्थमन्त्रीज्यू। त्यसैले पहिला राष्ट्रियता जोगाउँ, त्यसपछि मानव जातिमाथि आएको चुनौती कोभिड-19लाई जोगाउँ, त्यसपछि प्रहार गरौँ भ्रष्टाचार, त मात्र समृद्ध नेपाल, सुखी नेपाली हुन सक्दछ। नभए त समृद्ध नेपाल अपहरणकारी सांसद, अपहरण गर्ने प्रधानमन्त्री बन्न सक्दछ।
मान्यज्यू, टुङ्ग्याउनुहोस्।
धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2077 को सिद्धान्त र प्राथमिकताको बारेमा आफ्नो धारणा राख्न चाहन्छु। विनियोजन विधेयकमा धेरै कुराहरू समेटेर आएको छ। सर्वप्रथम अर्थमन्त्रीज्यूलाई धन्यवाद भन्न चाहन्छु। यो बजेटले दृष्टि पुर्याउनु पर्ने क्षेत्रबारे मेरो केही सुझाव राख्न चाहन्छु। कोभिड-19 कोरोना भाइरस महामारीको बारेमा अहिले संसार चाहिँ आक्रान्त भएको छ। नेपाल पनि यसमा अछुतो छैन, आक्रान्त भएको छ। हामी यसबाट बच्नको लागि नेपाल सरकारले समयमै यसको ध्यान पुर्याएर लकडाउन गरेर अहिले चाहिँ हामी यो अवस्थामा छौँ। तैपनि चाहिँ हामीले सन्तोष गर्नुपर्ने अवस्था छैन। दिन प्रतिदिन चाहिँ यो भाइरस बढिराखेको अवस्था छ। तैपनि नेपाल सरकारलाई मैले धन्यवाद भन्न चाहन्छु। त वास्तवमा यो बजेटको बारेमा प्राथमिकीकरण गर्नुपर्ने कुराहरूको बारेमा म यहाँ आफ्नो धारणा राख्न चाहन्छु। यो वास्तवमा सूचाङ्कको आधारमा बजेट विनियोजन गर्नुपर्छ भनेर मैले बार बार चाहिँ उठाउँदै आएको छु। र अर्को कुरा के छ भने मौलिक हकसँग जोडिएका संविधानले चाहिँ प्रत्याभूत गरेका यी विषयहरू छन् मौलिक हकसँग जोडिएको, शिक्षा छ, स्वास्थ्य छ, खानेपानी छ, यो क्षेत्रलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ। त अहिले विशेष गरी स्वास्थ्यको चाहिँ विषय गम्भीर रूपले चाहिँ आएको छ। यो एउटा ठुलो चुनौती पनि छ अहिले, यो एक प्रकारले हेर्ने हो भने अवसर पनि छ। त यतिखेर जतिखेर जापानले दोस्रो विश्वयुद्धमा हिरोसिमा र नागासाकीमा बमबारी भइसकेपछि धेरै मान्छे मृत्यु भइसकेपछि जापानले विकास गरेको रेकर्ड छ। त्यसै कारणले यो अवस्थामा, यो कोरोनालाई हाइलकायल बनाइराखेको अवस्थामा देशको चाहिँ स्वास्थ्य क्षेत्र हामीले चाहिँ उन्नत बनाउनुपर्छ। देशका सबै ठाउँमा गाउँ बस्तीहरूमा र 753वटा चाहिँ पालिकामा सुविधा सम्पन्न हस्पिटलहरू, जिल्लामा सुविधा सम्पन्न हस्पिटलहरू निर्माण गर्नुपर्छ यो बेलामा। र आइसोलेसन कक्षमा हस्पिटलहरूदेखि लिएर चाहिँ अब यो धेरै कुराहरू स्वास्थ्य क्षेत्रको चाहिँ व्यवस्थापन गर्नुपर्ने, यतिखेर रिक्सी मोलेर सारा बजेटहरूको चाहिँ एउटा व्यवस्थापन यो क्षेत्रतिर गर्नुपर्छ। सरकारलाई यो सूचना एउटा सुझाव दिन चाहन्छु। त अर्को कुरा चाहिँ अर्को वर्ष स्वास्थ्यको पूर्ण रूपले यो मुलुकमा के छ भने संसारको युनिभर्सिटीमा नेपालको टियु चाहिँ अहिले 75 चाहिँ स्थानमा छ, 7500 स्थानमा छ, एउटा इन्डिकेटरमा 4300 स्थानमा छ। हामी कहिले दसौँ पाँचौँ एक स्थानमा कहिले आउने हो शिक्षा क्षेत्रमा? त्यसै कारणले शिक्षा क्षेत्रलाई पनि अर्को वर्ष चाहिँ पुरा शिक्षा क्षेत्रमा लगाउँ। अर्को वर्ष स्वच्छ खानेपानीको चाहिँ व्यवस्था गरौँ। सकभर चाहिँ हामीले अल्कोहल के अरे हाइड्रोलिक वाटर खाने व्यवस्था चाहिँ कसरी गर्ने, अनि मिनरल वाटर त यो अहिले चाहिँ एकदम हरेक प्रकारको जीवाणु भेटिएको छ। त्यसै कारणले चाहिँ यो कुरालाई चाहिँ खानेपानीको चाहिँ व्यवस्था राम्रो गर्नुपर्छ। अर्को कुरा दीर्घकालीन योजनाहरूको कुराहरू छ। हामीले चाहिँ अल्पकालीन र दीर्घकालीन योजनाहरू यहाँ 15 पञ्चवर्षीय योजनाले चाहिँ अहिले व्यवस्था गरेको छ। यसमा पछाडि परेका क्षेत्रहरू, दुर्गम क्षेत्रहरू, जुन क्षेत्रलाई सरकारले नजर पुगेको छैन त्यहाँको चाहिँ एउटा चाहिँ आय स्रोत कम छ, पर क्यापिटा इन्कम कम छ, त्यो क्षेत्रका जनताहरूको चाहिँ विकास गर्ने गरी त्यो क्षेत्रलाई समेट्ने गरी सूचाङ्कको आधारबाट बजेट विनियोजन हुनुपर्छ। त अर्को कुरा यो राजस्व सङ्कलनमा जिडिपी अवश्य पनि चाहिँ यो कोभिड-19 कोरोना भाइरसले गर्दाखेरि ओह्रालो लाग्ने अवश्य पनि देखिन्छ। अब हामी संयोगवश यो जिडिपी चाहिँ बढ्दै गइराखेको अवस्था थियो। यो सरकारले त्यो एउटा चाहिँ लक्ष्य हासिल गर्ने चाहिँ एउटा अवस्थामा अहिले यो ठुलो महामारीले गर्दाखेरि यसको लक्ष्य चाहिँ खस्किँदै जाने चाहिँ अवस्था छ। यसमा पनि ध्यान पुर्याउनु पर्ने अवस्था देखिन्छ। अब भ्रष्टाचारलाई शून्य सहनशीलतामा कसरी चाहिँ झार्ने, जिरोमा कसरी झार्ने, भ्रष्टाचारलाई चाहिँ जसरी पनि निर्ममताका साथ यसलाई जिरोमा झार्नुपर्छ। यसलाई कसरी हुन्छ यो सरकारले चाहिँ यसमा ध्यान दृष्टि पुर्याउनुपर्छ। त अर्को कुरा वन सम्बन्धी टिम्बर र नन टिम्बर वन पैदावारहरूलाई चाहिँ यसको चाहिँ संरक्षण गर्नुपर्छ। टिम्बरलाई मात्रै संरक्षण गरेर होइन, नन टिम्बर फरेस्ट प्रोडक्टलाई पनि चाहिँ यसको विकास गर्यो भने वनमा चाहिँ विभिन्न खालका विविध खालका जडीबुटीहरू, बहुमूल्य जडीबुटीहरूको संरक्षण गर्यो भने विश्वमा एक नम्बर हामीले चाहिँ एउटा चाहिँ बौद्धिक सम्पत्तिको अधिकार रक्षा जडीबुटीबाट हुन सक्छ। जडीबुटीको रक्षा गर्नु जरुरी छ। अर्को कुरा कृषि, कर्णाली प्रदेशले जैविक कृषि चाहिँ उत्पादन गर्ने, एउटा अर्ग्यानिक चाहिँ कृषि उत्पादन गर्ने भनेर चाहिँ घोषणा गरिसकेको छ। यो सरकारले अहिले कर्णाली प्रदेशलाई चाहिँ एउटा पाइलट प्रोजेक्टको रूपमा जैविक कृषि उत्पादन गर्ने चाहिँ कार्यक्रम चाहिँ यो साल ल्याओस्। पर्यटन क्षेत्रमा एउटा राज्यको आन्तरिक स्रोतको मेरुदण्ड भनेको चाहिँ पर्यटन उद्योग हो। नेपालको चाहिँ एउटा कन्टेक्समा पर्यटन उद्योगलाई चाहिँ प्रमोट गर्नको लागि नयाँ पर्यटकीय क्षेत्रहरूको चाहिँ विस्तार र पुराना पर्यटकीय क्षेत्रहरूको चाहिँ एउटा प्रवर्धन गर्ने गरी सरकारले यो कार्यक्रम ल्याउन जरुरी छ। जस्तै त्यस्तै यो नेपालमा चाहिँ रहेका चाहिँ उत्तरी क्षेत्रका चाहिँ 14वटा नाकाहरू अहिलेको विषम परिस्थितिले गर्दाखेरि, भारतसँगको चाहिँ यो अवस्थाले गर्दाखेरि यी वैकल्पिक नाकाहरू सुदूरपश्चिममा चाहिँ नाका चाहिँ खोलिएको छैन। सुदूरपश्चिममा नाका खोल्नु पर्यो। कर्णाली प्रदेशको अब यो ताग्लाकोट नाका र चाहिँ नाक्चे लाग्ने नाका, धो मोरिमदेखि लिएर पूर्वका ती नाकाहरू खोल्नुपर्छ।
मान्य सदस्य, समय सिद्धियो।
मेरो भनाइ चाहिँ म छोटाउँदैछु।
सम्माननीय प्रधानमन्त्रीज्यू, के अरे चाहिँ सभामुखज्यू, अब खानी खनिज सम्बन्धी पनि हामीले चाहिँ यो बजेटले समेट्नुपर्छ।
होइन, छोट्याउने होइन, बिट मार्नु पर्यो।
रोजगारी सिर्जना गर्नको लागि ऋण उद्योगहरू चाहिँ तत्काल स्थापना गर्नुपर्छ। हामीले 33वटा उद्योग त बेचेर खाएका छौँ, यो कुराहरू गर्नुपर्छ। गरिबी एउटा रिडक्सन मात्र होइन, गरिबी एलिभेसन कसरी गर्ने, निवारण कसरी गर्ने, यो क्षेत्रमा चाहिँ सरकारले ध्यान दृष्टि पुर्याउनुपर्छ। अब सीमा अधिकरणको बारेमा यो मैले गम्भीर चाहिँ एउटा चाहिँ आपत्ति र आपत्ति मात्र होइन, विरोध प्रकट गर्न चाहन्छु। यो अवस्थामा चाहिँ भारतसँग अहिले होइन, 1952मा भएको मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरिको समस्यालाई सरकारले तुरुन्त यो बेलामा ठुलो रिक्स मलेर भए पनि, अन्तर्राष्ट्रियकरण गरेर भए पनि यो समस्या समाधान गर्नुपर्छ। धन्यवाद।